हँ? कहाँ जाने हिँडेकी नि?
कहाँ जाने हुनु नि आमै, आज त हटियामा गलकोट एफएमको कार्यक्रम छ अरे नि।
ल, घरको सबै काम छोडेर जाने, के छ र त्यहाँ?
के मैले हिजो गरेकै हो के अरे, घाँस दाउरा काटिसकेँ, सबै काम गरेर हिँडिसकेकी छु नि। उहाँ आज ठुलो कार्यक्रम छ अरे नि, त्यही भएर आज वर्षौँदेखि नभेटेको साथीहरूलाई भेट्ने अनि दुहम सोहम कुराहरू उनीहरूसँग पोख्नु पर्यो, त्यही भएर जानु पर्यो नि आमै।
यस्तो पनि हुन्छ, बुहारी मान्छे भएर घरको सबै काम छोडेर हिँड्ने?
क्यारम त नि बजै, साथीहरूसँग भेट्न मन लागिहाल्छ।
होइन अनि के को गन्थन मन्थन हो यस्तो सासु बुहारीको?
फेरि तिमी पनि मेरो बुहारीलाई उल्काउन आइपुग्यौ?
होइन आमा, त्यसो नसोच्नु न।
हेर्नु न दिदी, हाम्रो आमाले त कुरै बुझ्नुहुन्न, जतिखेर पनि घरको काम र दाउरा घाँस चुलो घर भनिरहनुहुन्छ र गलकोट एफएमको कार्यक्रम छ हेर्न जाउँ भन्दा नि मान्दै मान्नुहुन्न। हजुरले सम्झाइदिनुहोस् न दिदी।
होइन आमा, बहिनीले भनेकी त रहेछन् नि, आधा धरती आधा आकाश ओगटेका नारीहरूले समावेशी रूपमा पुरुषले जस्तै गर्न सक्छन् नि, पुरुष बराबर नारी पनि बन्न सक्छन् नि। हामी अहिले आएर पनि पछि परेर कहाँमा लाइन्न आमा।
के कुरा गर्नु, जति कुरा गरे पनि आखिर पुरुषले जति नारीले गर्दैनन्, के कुरा गरे?
के भन्ने कि आमै, अब त यो 21औँ शताब्दीमा आएर पनि यस्तो कुरा गर्ने हो र? एक रातका दुई पाइना दुई पाङ्रा भएपछि त महिला पुरुषले त पुरुषले जति विकास गर्न सक्छ नि। आजभोलि यो हाम्रो भारतको राजनीतिकमा पनि महिलाहरू पछि सरेर हुन्छ र? हामीले पनि एकजुट भएर उठ्यौँ भने त देशको विकास चारैतर्फ मुहार फेर्न सक्छौँ नि। यस्तो कुरा नि गर्नुहुन्छ र? भृकुटी र सीता पनि त यही देशको माटोमा हुर्के खेले, उनीहरूले हामीलाई कति राम्रो सन्देश दिएका छन्। तिनीहरूको सन्देश नमानेर हामी आफू पछाडि पर्ने कुरा गर्ने हो र आमै?
ए नानीहरू, ठिक समयमा आएछौ, बल्ल मेरो आँखा उघारिदियौ। यिनी मेरो छोरी होइनन्, यिनी मेरो बुहारी होइनन्, छोरी हुन्। अब म पनि सँगै यिनीहरूसँग कार्यक्रम हेर्न जान्छु।
लौ लौ आमा, अब सबै मिलेर जाऊँ।
निकाले अलिक छोप्ने हो के रे? होइन र?
होइन, अलि थोरै बिगारे कि
ल हुन्छ, यो सानो म गएर भन्छु।
देवकोटा र कालिदास यो देशमा छैनन् र, देवकोटा र कालिदास यो देशमा छैनन् र, तिनलाई पनि जन्म दिने नारी होइनन् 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 र।
बिगारे, अलिकति बिगारे।
भृकुटी र सीता पनि जन्मे माटोमा, भृकुटी र सीता पनि जन्मे यही माटोमा, हामी पनि हिँड्न सिकौँ उनको बाटोमा, हामी पनि हिँड्न सिकौँ उनको बाटोमा, हामी पनि हिँड्न सिकौँ उनको बाटोमा, हामी पनि हिँड्न सिकौँ उनको बाटोमा। अब धेरै नपोखौँ मनका यी भावना, अब धेरै नपोखौँ मनका यी भावना, अर्को साल भेट हुने गर्छौँ कामना, अर्को साल भेट हुने गर्छौँ कामना, अर्को साल भेट हुने गर्छौँ कामना, अर्को साल भेट हुने गर्छौँ कामना।